करियरको सुरुवातदेखि क्लब भलिबल बन्नुहोस्, राष्ट्रिय टोली बन्नुहोस्, यो नामको यो number perfect match Saraswati Chaudhary, service Sumitra,
अँ uh. त्यति त सबैजना मान्छेहरूलाई पनि
middle blocker, risk लिएनन्, सेफ सर्भिस उनीबाट, ब्लक अरुणा, सरस्वती चौधरी, अङ्क नेपाल।
सबैजना
सरस्वती चौधरी फेरि पनि लगातार अङ्क र अब फेरि 5 अङ्कको फराकिलो अग्रता नेपाललाई।
सरस्वती चौधरी उनको आफ्नो करियरको लागि पनि यो महत्त्वपूर्ण खेल। घरेलु कोर्टमा भारतलाई हराउँदै च्याम्पियन बन्ने अवसर छ। नेपालका कुनै पनि खेलाडी यो अवसर गुमाउन चाहँदैनन्। फेरि एकपटक 5 वर्ष अगाडि त्यो पीडाबाट गुज्रिसकेका छन् र यहाँ सर्भिस आउट भएको छ सुमित्राको। अघिल्लो सेटमा पनि उनले सर्भिसमा अङ्क गुमाएकी थिइन्, फेरि पनि त्यही गल्ती दोहोऱ्याइन्। 4 अङ्कको अग्रता छ अझै पनि नेपाल सामु। सूर्या सर्भिसमा आएकी छिन्। भारतलाई लगातार अङ्क आवश्यक सेटमा फर्किनको लागि। उषा भण्डारी, फेरि सरस्वती चौधरी र अङ्क दिलाउन सफल सरस्वती। लगातार 3 अङ्क जोडेकी छिन् नेपालको लागि। आज उच्च फर्ममा छिन् सरस्वती। सरस्वतीको त्यो पावरफुल स्पाइक भारतीय खेलाडीले रेस्पोन्स गर्ने अवसर समेत पाएनन्, मात्र उनीहरूले हेरिरहे। राम्रो बचाउ नेपालको, नेपाल अङ्क लिने प्रयासमा रहेको छ यहाँ। 20-15ले अगाडि छ सरस्वती चौधरीको फेरि प्रहार र यो पटक भने बाहिरी नपुग्यो। सशक्त प्रहार गरेकी थिइन् सरस्वतीले, तर यो पटक भने कोर्टभित्र रहन सकेन र अङ्क भारतको पक्षमा। भारतीय प्रशिक्षक केही दबावमा देखिन्छन्। आफ्नो टिम 4 अङ्कले पछि छ। तेस्रो सेटमा भारत सर्भिसमा, यहाँबाट निरन्तर अघि बढ्न चाहन्छ नेपाल। सरस्वती फेरि एकपटक र यो पटक भने अङ्क फेरि पनि भारतलाई। सरस्वतीको प्रहार राम्रो रह्यो र अङ्क जोड्न सफल भयो। अङ्क दूरी छोट्याउँदै भारतलाई पुनरागमनको खाँचो छ। अब भने मात्र 3 अङ्कले पछि राधा सर्भिसमा आएकी छिन्। निरुता ठगुर्ना, अरुणा साई, सरस्वती चौधरी र यहाँ अङ्क नेपाललाई। निकै राम्रो माइन्ड गेम खेलिन् सरस्वतीले, जहाँ भारतको कमजोरी त्यही बल प्लेसमेन्ट गरिन् र अङ्क नेपाललाई 21-17ले अगाडि नेपाल। तेस्रो सेटमा अनुश्री थिइन्, अनुश्रीले पत्तो पाइनन् सरस्वतीको प्रहार।
खेलाडी परिवर्तन नेपालबाट सरस्वती विश्राम लिनेछिन्, पुनम चन्द ब्याककोर्टमा। अब अग्रता अझै पनि 3 अङ्कको छ। सर्भिसमा शालिनी भारतका लागि, अरुणा, उषा भण्डारी, अङ्क नेपाल फर्किएको छ, सर्भिस फर्किएको छ आफ्नो कन्ट्रोलमा यो प्ले र खेल पनि अब, किनकि 4 अङ्कको अग्रता छ, 3 अङ्क आवश्यक यो फाइनलमा अग्रता बनाउन नेपाललाई। रङ्गशाला गुन्जयमान, सफिया पुन सर्भिसमा, चिनी उचाइको सदुपयोग गर्दै चिनीको बच्चा चाहिँ पूर्ण रूपमा फिट छैनन्, देखेको छौँ वार्मअपमा सहभागी नै थिएनन्। जब टोलीलाई आवश्यक पर्यो, जब त्यो दबावले जुइसलाई थिच्यो, त्यसपछि आएकी हुन् र यो ठुलो प्ले यो सर्भिस फिर्ता आएको छ। 3 अङ्क नेपाललाई आवश्यक, 3 अङ्कै अग्रता पनि छ।
तेस्रो सेटमा छौँ। नेपाल खेलमा अग्रता लिने प्रयासमा अझै पनि बल इन प्ले। रिफ्लेक्स त्यहाँ उषाको अङ्क जोगियो र अङ्क यहाँ लियो पनि। ब्याकवर्डबाट पुनम चन्द सरस्वतीको स्थानमा आएकी हुन्। त्यति अवसर त पाएकी छैनन्, तर यो पाएको अवस्थामा त्यो प्रशिक्षकको विश्वासमा खरो उत्रिएकी छिन्। पुनम चन्द अङ्क जोडिन्। सर्भिस नेपालसँगै 2 अङ्क आवश्यक छ यहाँ। राम्रो बचाउ, उषाले फिर्ता ल्याइन्। सुमित्रा 50-50 सूर्यासँग छिन्, पुरा गर्ने छिन्, तर बल कोर्टभन्दा बाहिर। सूर्य सुमित्राको प्रयास त थियो बल प्लेमा राख्ने, तर फर्केको आएको बल एफर्ट पुरा थियो। निरुताले फिर्ता ल्याइन्। त्यसपछि टाई पुनमको। चिनीको बच्चा अब सर्भिसमा 20-23 को स्थिति। सर्भिस एरर कसले? जिनीको बच्चाजी कप्तान जो यो खेल परिवर्तन गर्न आएकी थिइन्, तर नेपालकै लागि खेल परिवर्तन भइरहेको छ।
जिनीले लगातार सर्भिसमा अङ्क गुमाएकी हुन्। उनले योभन्दा अगाडि पनि सर्भिस गलत गर्दा नेपालले अङ्क पाएको थियो र भारत खुसी छैन यहाँनिर जिनीको आगमनबाट।
सेट पोइन्टको अवसर, सर्भिसमा उषा भण्डारी 4 अङ्कको अग्रता, 4 सेट पोइन्टको अवसर। समर्थक त नाच्न थालिसकेका छन्। यो अङ्क आवश्यक। अझ पनि प्ले छ बल। शालिनी हल्का हातले खेल्दै सलिनाले खेलाउने छिन्। सरस्वती चौधरीलाई केही बढी नै प्लेसमेन्ट गर्ने प्रयास, केही बढी नै हल्का भयो। 3 अवसर अझै पनि छ। पहिलो अवसरमा त सदुपयोग भएन। आइडिया राम्रो थियो तर इम्प्लिमेन्टेसनमा थोरै चुक। भारत सर्भिसमा अब
3 अवसर छ नेपाललाई अझै। 21-24ले पछि छ इन्डिया। यहाँबाट लगातार 3 अङ्क जोड्नु पर्ने छ यदि बराबरी गर्ने हो भने।
खेलाडी परिवर्तन, शिल्पा आएकी छिन् फ्रन्ट कोर्टमा, केही बढी हाइटको आवश्यकता त्यहाँ। सुमित्रा छिन् फ्रन्ट कोर्टमा नेपालको। सर्भिसमा अनुश्री, नेपाललाई सेट पोइन्टको अवसर छ। निरुता ठकुन्ना, बल अझै पनि प्ले, दुई झुकिन पुगे अरुणा र सलिना, दुई अनुभवी खेलाडी। सरस्वतीको प्रयास त थियो अन्त्यसम्म, लगातार 2 अङ्क। अब केही डाउट्स, तर त्यो बिर्सेर खेल्नुपर्नेछ। नेपालसँग अझै पनि 2 अवसर छ।
दुवैको लागि 2 अवसर सुभाष, इन्डियाको लागि बराबरी गर्नको लागि 2 अङ्क आवश्यक छ भने नेपाललाई मात्र 1 पोइन्ट आवश्यक छ तेस्रो सेट जित्नको लागि र लिड गर्नको लागि। यो अवसर चाँडै नै पुरा गर्न चाहन्छ सरस्वती चौधरी।
जिनी खेलाएकी छिन्, त्यति राम्रो प्ले भएको छैन, फर्किन सक्छ भारतकै कोर्टमा। अनन्या धार सरस्वतीले बचाएकी छिन्। अरुणा, निरुता भली ब्याककोर्टमा डाइभ बचाउने प्रयास, अझै पनि बल इन प्ले। उत्कृष्ट बचाउ, उत्कृष्ट बचाउ सरस्वती। निरुता, फेरि पनि भारत अझै पनि प्लेमा। अरुणा, निरुताको प्रहार, नेपाललाई तेस्रो सेट अग्रता यो फाइनलमा, एडभान्टेज नेपाल, 2-1 को अग्रता फाइनलमा।